मान्य श्री अतहर कमाल मुसलमान, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, सरकार पक्षबाट नै एउटा विधेयक आउँछ, सार्वजनिक महत्व प्रस्तावको रूपमा दर्ता हुन्छ र विगत सरकारले गरेका विभिन्न किसिमका विकास निर्माणका बहुवर्षीय ठेक्काहरूलाई अगाडि बढाइन्छ भन्ने कुरा सदनले पारित गर्छ र त्यही अनुरूप अगाडि बढ्नलाई सरकारका निकायलाई निर्देश पनि गर्छ। तर दुर्भाग्य, एकातर्फ हामी ठेकेदारलाई जेल हाल्दैछौँ उसले समयमा काम गरेन भने, अर्कोतर्फ हामी ती बहुवर्षीय ठेक्का जो विगत सरकारले गरिसकेको थियो, धेरै कामहरू अगाडि बढिसकेका थिए, केही कामहरू अन्तिम अवस्थामा पुगेको थियो, ती सबै ठेक्काहरू अहिले अल्पत्र अवस्थामा छोडेर हामीले के गर्न खोजेका हौँ? किनभने नेपालको विकास देखेर विश्व आश्चर्यचकित भएको छ, विश्व दङ्ग परेको छ। सायद यस्तै प्रकृतिका कामहरूलाई हेरेर होला विश्व दङ्ग परेकै अवस्था हो। नभए यसरी बहुवर्षीय ठेक्काका रूपमा काम अगाडि बढिसकेका विभिन्न विकास निर्माणका आयोजनाहरूलाई रोकेर सरकारले के हुन्छ भने 600वटा योजनाहरू अहिले सत्तापक्षका सांसदहरूलाई उपहार स्वरूप दिएको छ। यदि सदनलाई छलेर यसरी योजनाहरू दिने र आर्थिक अवस्था कमजोर भएका नाताले ती योजनाहरूलाई अगाडि बढाउन सकिएन भन्ने कुराको मात्रै जवाब दिने हो भने भोलिका दिनमा यही विषयलाई लिएर सदन अवरुद्ध पनि हुन सक्छ भन्ने म जानकारी गराउन चाहन्छु सभामुख महोदय। किनभने यहाँ विभेद हुनु हुँदैन, विभेद सरकारले गरिसकेको छ। यसभन्दा पहिला पनि विकास निर्माणका आयोजनाहरू चुन्दाखेरि निर्वाचित सांसद र समानुपातिक सांसदका बीचमा विभेद गरेर अगाडि बढेको ज्वलन्त उदाहरण हामीसँग छँदैछ। किनभने हामी निर्वाचन प्रणाली अन्तर्गत चुनिएका छौँ, तर निर्वाचितले निर्णय गर्न पाउने, समानुपातिकले ताली लगाउने यो व्यवस्था के हुन्छ भने सदनले गर्न खोजेको होइन। मन्त्रीज्यूले कसरी गर्नुभयो त्यसको पनि हामीले जवाब चाहन्छौँ सभामुख महोदय। वाइड बडीको भ्रष्टाचारका विषयहरू सेलाउन नपाउँदै अहिले एनसेलले 6 अरबभन्दा कममा 4G को सेवा पुरा देशभित्र के हुन्छ भने दिन्छु भनेर त्यही कम्पनीसँग सम्झौता गर्छ। तर नेपाल टेलिकमले अहिले 18 अरबमा त्यही के हुन्छ भने ठेक्का लगाइरहेको अवस्था विभिन्न मिडिया, विभिन्न पत्र पत्रिकामा देखिएको छ। यसको सत्य तथ्य के हो? यसरी 12 अरबभन्दा बढीको संस्थागत भ्रष्टाचार गर्नेलाई प्रधानमन्त्रीज्यूले कहीँ देख्नुहुन्न, किनभने धुल चेहरे पे था आईना साफ करता रहा भन्ने एउटा हिन्दी उखान छ। भ्रष्टाचार संस्थागत भइराखेको छ, त्यसैले भ्रष्टाचारी कहाँ भेटिन्छ सभामुख महोदय? त्यसैले यी विषयहरूमा हामीलाई तत्काल के हुन्छ भने यो सदनले जानकारी गराउनु पर्ने हुन्छ। र यसका साथसाथै विदेशमा गएका श्रमिकहरूले एयरपोर्टमा एउटा फोन ल्याउँदाखेरि, केही घराइसी सामान ल्याउँदाखेरि एयरपोर्टमा जुन किसिमले उनीहरूमाथि विभेद गरिएको छ, रेमिटेन्सबाट चलेको यो देशमा एउटा श्रमिकमाथि शोषण गर्ने र व्यापारीको लागि मालामाल हुने अवस्था जुन सिर्जना गरिएको छ, यसको।